ल हेर्नुहोस्, यहाँ मेरोमा कतिवटा बुट, त्यसपछि यहाँ 4-5वटा बुट यो आज मेरो भइराखेको हो क्या।
ओहो, ओहो, के हो यो?
त्यसले गर्दाखेरि अब
यो के हो यो?
यो हामीलाई चाहिँ उहाँहरूको सुरक्षाकर्मीले जसले खटाउनु भएको छ उहाँबाट पाएको उपहार हो।
अहिले कुलमान घिसिङलाई पुनर्नियुक्ति दिए भन्दा यति बेला विद्युत प्राधिकरणमा हङ्गामा गर्नुभयो, राति चाहिँ नाके जुलुस छ, देशैभरि तपाईँहरूको चर्चा परिचर्चा के गर्नुभयो विद्युत प्राधिकरणमा तपाईँ?
होइन, यो चर्चा परिचर्चा आफ्नो ठाउँमा छ, हामी देशको लागि लडिराखेका छौँ। धेरैजना साथीहरूलाई, हामीलाई खिचिदिने मिडियाका साथीहरूलाई सबैभन्दा हामी उहाँहरूलाई नमस्कार धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूको कारणले गर्दाखेरि आज 77 जिल्ला नभई विश्वभरि छरिएका नेपालीसम्म यो सन्देश पुग्न गएको छ र हामी रोडमा लडिरहेछौँ। अहिले पनि मेरो टाउको एकदम एक्साइट, एकदम धेरै दुखिराखेको छ, किनभने त्यहाँ अब लडाइँमा कहाँ हान्ने के गर्ने भन्ने कुरा कसैको केही पनि हुँदैन। सो त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ अलिकति धरपकड हुँदै गर्दाखेरि 8-10वटा बुटहरू मेरो यहाँ माथि आयो, त्यसपछि यहाँनिर किल्च्यो होइन। अब रामधुलाई चाहिँ यस्तो बिचरा मैले पनि गलत बोल्नु हुँदैन, राज्यमा सुरक्षा प्रति खटिएको सुरक्षा सरहरू त्यसरी हामीलाई आक्रामक चाहिँ गर्नुभएको होइन।
होइन, तपाईँलाई आज रामदुलै भएको हो त्यहाँ?
उहाँहरूले चाहिँ हामीलाई अलिकति संयम गर्दा धरपकड गर्दाखेरि क्रममा म लडिएको, लड्दाखेरि चाहिँ धेरै साथीहरूले यहाँ थिच्दाखेरि चाहिँ म अलिकति झन्डै अचेत जस्तो पनि भएँ होइन। सो त्यसले गर्दाखेरि
होइन, तपाईँको कपडा च्यातियो, तपाईँलाई लात हानियो भन्ने कुराहरू आयो, के के भयो आज देखाउनुहोस् त तपाईँले।
आज बुटहरू यहाँ बिचरा हानेको होइन, त्यो हुलमुलमा चाहिँ त्यो ए भन्छ नि, साँडेको जुदाइमा बादशाहको मिचाइ भन्ने हुन्छ नि, त्यही भएर यो पब्लिकमा चाहिँ पऱ्यो भने मान्छे मर्नसम्म पनि सक्दो रहेछ भन्ने जस्तो चाहिँ।
होइन, तपाईँले भन्नुभएको थियो मैले मेरो क्यान्सरको थर्ड स्टेप श्रीमतीलाई छोरालाई म अब फर्किन पनि सक्छु, फर्किन पनि सक्दिनँ, जे पनि हुनसक्छ भनेर बिदा मागेर जानुभएको थियो।
हजुर, हो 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 हो, मैले घरबाट लगभग भनिसकेको थिएँ मेरो परिवारहरूलाई, मेरो चिन्ता नगर्नु होइन, मेरो मिसेस थर्ड स्टेपको क्यान्सर पनि मैले आज निर्मूल बनाएर एउटा सामान्य मान्छे जस्तो बनाइसकेको छु होइन। र त्यो गर्ने मेरो धेरै ठुलो हात छ, कमसेकम डक्टरको 50% मेरो 50% केयरले गर्दाखेरि मेरो मिसेस ठिक भएको छ। देश साँच्चीकै थर्ड स्टेपबाट फोर्थ स्टेपमा जान लागेको छ, साँच्चीकै देशलाई हाम्रो खाँचो छ अब। त्यसले गर्दा यो लुटेराहरू जो यो भाइरस लागेको छ देशमा, त्यो भाइरसहरूको औषधि हामीले नै गर्ने हो। यिनीहरू नफालेसम्म हाम्रो देश चाहिँ साँच्चीकै अब बाँच्दैन जस्तो मलाई लाग्छ। सो त्यसले गर्दाखेरि अब यो चाहिँ कस्तो कस्तो खालको इन्जेक्सनले यिनीहरूलाई चाहिँ पठाउने हो, त्यसको लागि अहिले हामी सडकमा छौँ। यो
होइन, तपाईँले किन भाउजूसँग बिदा मागेर जानुभयो सडकमा?
होइन, अब यस्तो छ, अब हामी नाटक देखाउनलाई, गफ गर्नलाई, यो मिडियाबाजी गर्नलाई आएको पनि होइनौँ है। तपाईँले जति मलाई यहाँ मिडियामा देख्नुहुन्छ त्यति सडकमा पनि देख्नुहुन्छ र जहाँ जस्तो आइपर्दाखेरि पनि यो एक्सिडेन्टली जे पनि हुनसक्ने कुराहरू हो होइन, र पुलिसले पनि समाउन सक्छ, हरेक पनि जे पनि हुनसक्छ यहाँ होइन। त्यसले गर्दाखेरि अब भरे घरमा फिर्ता नआउँदाखेरि चाहिँ घरको परिवारहरू चाहिँ एकदम चिन्तित हुने होइन, एकदमै के हो कसो हो भन्ने हुन्छ। तर साँच्चीकै म जस्तो एउटा युवाले गर्दाखेरि आज 2 करोड 3 करोड जनतालाई एकदमै आनन्दित पार्छ भने त्यसको लागि म केही प्रवाह नै नगरिकन यो सडकमा म दौड्या हो, गरे हिँड्या हो। यो एकदमै सही मौका आएको छ अहिले, सही टाइम आएको छ। यसको लागि नेताहरू भन्ने हुन्छ, उहाँहरूको नाम नलिउँ, तिनटै शक्तिका नेताहरू जसले यो देशलाई यति ठुलो दुर्घटनामा उहाँले पुर्याउनु भएको छ। र आज वास्तवमा अजय श्रेष्ठ पनि नजन्मिने थियो होला, बालेन शाहदेखि हर्क सम्पाङलाई सबै क्यारेक्टरहरू नजन्मिने थियो होला। आज उहाँहरूले जन्माइदिनु भयो कुलमान घिसिङलाई। कुलमान घिसिङ एउटा जागिर खाएर बसेको मान्छे हो, सरकारी जागिर खाने मान्छे, उहाँलाई यो नेतृत्वको केही आवश्यक पनि थिएन, तर बाध्य भयो उहाँ पनि अब नेतृत्वमा आउनुपर्छ, किनभने यो वंशहरू रहेछ यो देशलाई सिद्ध्याउने। हिजो विद्युत प्राधिकरण साँच्चीकै पुरै घाटामा र 18 घन्टा लोड सेडिङदेखि लिएर यो विद्युत सबै सिद्ध्याइसकेको यो लुटेराहरूले हो, केही पनि थिएन, तैपनि हड्डी पनि बाँकी नराखेर खाइरहेका थिए यिनीहरूले। र कुलमान घिसिङ त्यहाँ पुगेपछि 18 घन्टाको लोड सेडिङलाई समाप्त पारेर आज यो देशको विद्युत नै पचासौँ अरबमा बेच्न पुग्ने बनाएको कुलमान घिसिङले, जुन आफूले आफ्नो छोराछोरीलाई भन्दा बढी माया गरेर राख्नुभएको त्यो विद्युत प्राधिकरणलाई आज यो उहाँहरू त्यहाँ छिर्दै गर्दाखेरि उहाँको आत्माले कति रुएको होला होइन। त्यसले गर्दाखेरि
होइन, तपाईँले थर्ड स्टेजको श्रीमतीलाई बचाउँदाखेरि तपाईँ रुनु भएन, तपाईँले आँसु झार्नु भएन, तर आज कुलमान घिसिङलाई हटाउँदै गर्दा, तपाईँलाई धरपकड हुँदै गर्दा, तपाईँको सर्ट च्यातिँदै गर्दा, तपाईँको टी सर्ट च्यातिँदै, बुट बजारिँदै गर्दा तपाईँ सडकमा डाको छोडेर रुनुभयो।
हो होइन, मलाई यस्तो छ हेर्नुहोस्, कतिजना साथीहरूले हो, आज मैले धेरैजना साथीहरूको त्यो भिडियो पनि धेरै भाइरल भइसकेको रहेछ। कतिजना साथीहरूले, एकजना साथीहरूले माथि लेख्नु भएको रहेछ, नाटकको आँसु भनेर भन्नुभएको रहेछ होइन। म उहाँलाई के भन्छु भने थर्ड स्टेपको क्यान्सर त के क्यान्सर भन्ने रोगले तपाईँको परिवारको वरिपरि पनि नआओस्, तपाईँलाई मेरो एकदमै आशीर्वाद छ। यो चिजमा म त परेँ, तपाईँलाई नपरोस्। र नाटकको आँसु यहाँले भन्नुहुन्छ भनेदेखि यो देश रोइराखेको छ, नेपाल आमा रुँदैछ, त्यो छातीमा लात हान्ने काम पनि तपाईँले गर्नुभएको छ। यो आँसुले तपाईँलाई नपिरोस्, यो आँसुले तपाईँलाई रिटर्न नहोस्, उहाँ साथीलाई म यही भन्न चाहन्छु। र जीवनमा नाटक गर्न कहिले पनि यो अजय श्रेष्ठलाई आउँदैन, जाँड रक्सी कहिले पनि खाँदिनँ म, होइन। र जे चिज छ रियालिटीमा म भन्छु, खुल्ला किताब जस्तो पढ्न सक्नुहुन्छ। र भोलि जसले जेसुकै पार्टी खोले पनि यो अजय श्रेष्ठले त्यहाँ केन्द्रीय सदस्य, यो अजय श्रेष्ठलाई के चिज चाहिन्छ भनेर तपाईँले भन्नुभयो भने मलाई त्यो बेलामा भन्नु सक्नुहुन्छ। म कुनैको लोभ लालच केही पनि होइन। यो भाइरसलाई चाहिँ कसरी चाहिँ औषधि दिएर यो क्यान्सर मुक्त बनाउने, यो नेपाललाई थर्ड स्टेपबाट फोर्थ स्टेपको क्यान्सर मुक्त बनाउने यो नेपाललाई भनेर म गएँ। सम्भव छ एउटा मान्छेको जीवनमा लागेको क्यान्सर पनि आज धपाएर, आज सबभन्दा म धेरै बिहानै म रोइसकेको थिएँ एकचोटि है। र अहिले तपाईँहरूको क्यामेराले खिच्नु होला, एउटा पुनु दिदी हुनुहुन्थ्यो मेरो गाउँभन्दा मुनतिर, थर्ड स्टेपको क्यान्सरमा दिदी पनि हुनुहुन्थ्यो, घाँटीभन्दा माथिको दिदीको पनि अपरेसन भएको हो र सहारा चाहिन्छ। र राजीव गान्धी हस्पिटलमा जाँदाखेरि दिदीलाई हामीले त्यहाँ भेटेँ। अनि भाइ मैले कुरा गरेँ फेसबुकबाट, के भयो दिदी भन्यो, दिदी एकदमै मेरो चाहिँ उपचारै भएन, यहाँ क्यान्सर चाहिँ यो नलीमा रहेछ, त्यो भएर अपरेसन गर्नु मिलेन भन्यो। दिदीकोमा रोटी खायो, बस्यौँ, दिदीसँग धेरै नजिक भयो। मेरो मिसेसको चाहिँ रिपोर्ट दिदीले हेर्नुभयो भने बहिनीलाई त सबै ठिक भइसकेछ, क्यान्सर पनि ठिक भइसकेछ, कस्तो राम्रो रिपोर्ट आएको रहेछ, म कति खुसी लाग्यो भने ती दिदीले साँच्चीकै म दसैँमा पनि दिदीलाई घरमा भेटेँ, तर आज यार दिदी बित्नु भएछ क्या। मलाई त्यो बिहानै मेरो पोस्ट आउँदाखेरि म एकदम छाँगाबाट खसाए जस्तो भयो। त्यो मुखबाट पनि मेरो मिसेसलाई मैले जोगाएर ल्याएको होइन। दिदीलाई एकदमै यही मिडिया मार्फत हार्दिक श्रद्धाञ्जली, दिदीको वैकुण्ठमा बास होस् र परिवारले धैर्य धारण गरेर शक्ति मिलोस् यहाँलाई। र म असाध्यै पनि चिन्तित छु, त्यतिकै पनि मुड अफ थियो मलाई आज। त्यसै पनि आज देशको लागि म फेरि जाँदै गर्दा यी आँखाहरू यी ऊहरू गर्दाखेरि मेरो मन ठ्याक्कै ठाउँमै रहेन। सो त्यसले गर्दाखेरि मेरो मिसेसलाई खाटमा लडाएर आएको कुरा यथार्थै हो। तपाईँहरूले मेरो घरमा गएर भिडियो खिच्नु भएको छ। मेरो एकजना छोरा छ, यो छोरालाई नेपालमै राखेर म यहीँ बसाउने मेरो एकदमै अहिलेसम्म म मेरो अभियान नै त्यही हो। म विदेश पठाउने मेरो भएको छोरालाई पनि म अर्काको राष्ट्रमा लाने मेरो अभियान होइन। त्यही भएर तपाईँको छोराछोरीलाई पनि अबको दिनमा चाहिँ नेपालमै राखेर यही ठाउँमा नेपाललाई बनाएर राख्न सक्ने ल्याकत हामीले राख्नुपर्छ। त्यसको निम्ति पनि आज सडकमा छु म, यो नेपाल बनाउने निम्तिको अभियानमा म छु। सारा 77 जिल्लाबाट हेरेको तपाईँ दाजुभाइ दिदीबहिनीलाई म एकदम बैरग लाग्छ, एकदम मलाई मन रुन्छ। किनभनेदेखि 18 घन्टा लोड सेडिङ भोलि भइदियो भने म मात्रै बस्ने हो त, तपाईँहरू पनि त बस्नुपर्छ नि। तपाईँको छोराछोरी फेरि टुकी टुकी लाइफमा फर्काउनुहुन्छ त? यो कुराले तपाईँलाई पिरोल्छ कि पिरोल्दैन? यहाँ आज मेरो जग्गा पास गरेर लागेको जस्तो, मैले घर बनाउन लागेको जस्तो, म मात्रै, म लगायत सोम शर्मा, जो मान्छे आज आफ्नो कार्डहरू त्यागेर बिहे नगरेर बसेको मान्छेहरू छ यहाँ। हाम्रो सोम शर्मादेखि हेमराज थापा कसै बिहे गरेको छैन। यो देश आमूल परिवर्तनतिर पाउँछौँ। हामीले भनेको जस्तो देश यो भयो र हामीले यो तिनवटा प्रधानमन्त्रीको जीवनभरि अनुहारै हेर्न नपाउने गरी यिनीहरूलाई लखेट्नु पाएदेखि म पनि बिहे गर्छु। ती साथीहरूको पनि मलाई बिहे गराउनु छ, उहाँहरूलाई सधैँ म त्यो कुमारा हेर्नु पनि चाहन्न। त्यही भएर उहाँहरूको पनि अठोट छ होइन। त्यसको
भनेपछि देशको अवस्था देखेर तपाईँ रुनुभयो आज सडकमा गुवा गुवा।
म एकदमै एकदमै हेर्नुहोस् न यहाँ कस्तो लुटेराहरू। हिन्दी फिल्ममा चाहिँ एउटा भिलेनले क्रूर अपराध गर्दै पनि त्यो 3 घन्टाको सिनेमाभित्र हामी बस्नुपर्ने हुन्छ नि है। हिरोको इन्ट्री यहाँ कहिले होला, यो भिलेनलाई कहिले गोरु चुटाइ गर्ला, कहिले यसलाई यो फिल्मबाट सिद्ध्याइदेला भनेर त्यो आशा गरेर बस्छौँ नि हामी फिल्ममा। लास्टमा त्यसको अन्तिम त हुन्छ नि। त्यही भएर यहाँको पनि अन्तिम छ अब होइन। र हामीले जसरी कुरेर बसिराखेका छौँ, यो देशलाई रुवाउने, डुबाउने, लुट्ने तपाईँहरू सावधान, किनभने आज 50औं अरब यो देशलाई बेच्न पुग्ने गरी सबैभन्दा चाहिँ फाइदामा रहेको विद्युत प्राधिकरण, जसले अवराध खटेर त्यो ठाउँसम्म पुर्याउने कुलमान घिसिङलाई आज त्यहाँबाट घोक्रे ठ्याक गरेर लखटेर त्यहाँ भएको कन्तुरमा यिनीहरूले हात हाल्न खोजेको छ। खबरदार, एक सेकेन्ड एउटा सम्म त्यहाँ भोलि तलमाथि भएछ भने हामी जनता पुरै त्यहाँ मर्न तयार छौँ। तर हाम्रो त्यो कुलमान घिसिङले त्यहाँ बनाएर राखेको ढुकुटीमा यहाँहरूको हात जान्छ भने त्यो हातलाई काट्न पनि हामी तयार छौँ। त्यसको निम्ति पनि हामी 24 घन्टा अब खट्दैछौँ। र अर्को कुरा चाहिँ के हो भने आज कुलमान घिसिङ दाइले सायद उहाँले बुझ्नुभयो होला, के के भयो होला, अलिकति खबर मैले पाएको थिएँ। र उहाँ आज जानु भ्याउनु भएन छ सर्वोच्च अदालतमा। उहाँ भोलि प्राइम टाइममा सर्वोच्च अदालतमा जाँदैन यिनीहरूलाई रिट हाल्दैछ है। र त्यो रिटको लागि पनि सबैजनालाई म आह्वान गर्छु। र भोलि ठ्याक्कै कति बजे बेलुका या बिहान स्टाटस आउँछ। र न्यायप्रेमी साथीहरू र साँच्चीकै न्यायप्रेमी मेरो देशको न्यायाधीशहरू र वकिल साहबहरूले साँच्चीकै दुधको दुध पानीको पानी यहाँहरूको फैसलाको हामी चाहन्छौँ र हामी यहाँहरूलाई एकदमै सम्मान गर्न चाहन्छौँ। जे छ त्यो यथार्थ रूपमा यहाँको फैसलाको चाहिँ हामी एकदमै चाहन्छौँ।
होइन, कुलमानजीलाई, कुलमान सरलाई अदालतले पुनर्बहाली गर्छ, न्याय दिन्छ भनेर जनताले भनिरहेका छन्, साँचो हो, सत्य हो?
यो अब पछिल्लो चोटिमा आएर, किनभने नेपाल सरकार र काठमाडौँ महानगरपालिकाको धेरै टक्कर परिसकेको छ। यो टक्करमा कमसेकम 2-3टा मुद्दा चाहिँ बालेन शाहको पक्षमा चाहिँ फाइनल भएको छ। त्यसले गर्दाखेरि यो देशमा कानुन मरेको छैन, किनभने हाम्रो न्यायाधीश साहबहरूको पनि छोराछोरी यही देशमा पढ्दैछन्, यही देशमा बस्नुपर्छ, उहाँलाई थाहा छ। र भरे आउँदाखेरि मैले गलत निर्णय गरेछु भन्यो भने मेरो छोरालाई म कसरी फेस गर्न सक्छु, र यतिको कुरा उहाँहरूले गरिदिनु भएको छ। म एकदम बी पोजिटिभ छु, उहाँप्रति आउँछ र पुनर्बहाली उहाँलाई गर्नुपर्छ र सधैँभरि त्यहाँ होइन, 3 महिना हो नि उहाँको आफ्नो काम कुरा ढुकुटीको चाबी साबी लगाउने के के अहिले लथालिङ्ग पारेर छोडेर आएको छ नि, लखटेको होइन, घोक्रो ठ्याक गरेर दुईटा सरकारको दम्म देखाएर, दुई तिहाईको दम्म देखाएर होइन, एउटा चाहिँ त्यस्तो दुध जस्तो मान्छेलाई त्यहाँबाट खेदेर बुवासो छिरेको हो कि होइन। त्यही भएर केही अलपत्र पारेर आउनु भएको छ उहाँले, आफ्नो ढुकुटीको चाबीहरू छ, त्यत्रो मेहनत गरेर दुनियाँ टेन्सन गरेर आज दूरसञ्चारलाई त्यहाँसम्म पुर्याएको मान्छेलाई त्यहाँबाट त्यसरी लखेटिँदाखेरि उहाँको के त्यो अवस्था होला। त्यही भएर उहाँको ढुकुटी सुकुटी सबै टाइट गर्नु र जो जो व्यापारी 2 नम्बरी व्यापारी लुटेराहरू छ, सबै सालासाली व्यापारी लुटेराहरू छ नि, जसले आज 50औं अरबमा 5 अरब जति चुनाव खर्च भनेर ल्याट्ट दिने र के अभोर आइलाग्यो, के यिनीहरूलाई चाहिँ यत्रो कोदोको गेडा आँखामा छिरे जस्तो भयो।
सालासालीहरू छन्
3 महिना कुर्नु पर्दैन, 3 महिनामा त कुलमान घिसिङ आफै जान्छ त त्यहाँ। भनेपछि 3 महिनामा सरकार टिक्ने कि नटिक्ने, यहाँको धनराशि झिक्नु पाउने कि नपाउने, 5-6 अरब त हामीले त पैसा झिक्नु पाउनु पऱ्यो नि त। यही होइन, तपाईँहरूको नियत त क्लियर छ त। नभए 3 महिना कुलमान त्यत्रो 10 वर्ष कार्यकाल भएको मान्छेलाई 3 महिना अरू राख्दा चाहिँ किन गाह्रो भयो क्या? यिनीहरूलाई डर होइन यिनीहरूलाई। यहाँ भोलि चाहिँ सरकारै 3 महिना बस्छ कि बस्दैन, केपी ओली नै यहाँ चाहिँ 3 महिना प्रधानमन्त्री हुन्छ कि हुँदैन थाहा छैन। साथै 3 महिना पछाडि चाहिँ भयो भने त हामीले यो चाहिँ ढुकुटीमा हात हाल्नु पाउँदैन भनेर कुलमानलाई लखटेको हो कि होइन? यो त
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ तिललाई पहाड बनाउनु पर्दैन भनेर, तपाईँले किन बनाउनु भयो तिललाई पहाड?
उसैले भन्ने कुरै हो, तिम्रो तिलको पहाड हुन्छ कि चुहेको मुसा, त्यो पहाडभित्रको मुसा हुन्छ। अब यो बिस्तारै जनताले देखाउँछ। र तपाईँहरूले भन्नु खोजेको कुरा एकदम सलाम छ। तपाईँहरूको नाम लिँदा पनि मेरो मुख त अपवित्र हुन्छ, नामै पनि नलिउँ। यो देशलाई तपाईँले यहाँसम्म पुर्याउनु तपाईँहरूको ठुलो हात छ र कसम से पशुपतिनाथ रहेनछ भनेर म भन्छु अहिले। मेरो पाथी भारा माता साँच्चीकै छ कि छैन मलाई अहिले थाहा छ। यस्ता भ्रष्टाचारीहरू दिन दहाडै यस्तो हाम्रो चाहिँ देशको देश बनाउने भिजनधारी यस्ता आँखाहरूलाई यिनीहरूले पटक पटक निमाटेर पठाउँदाखेरि पशुपतिनाथले के हेरिराखेको छ, पाथीभरा माताले के हेरिराखेको छ? शक्ति देऊ, रगत छाट्ने गरेर मरोस् यिनीहरू। म भगवान्सँग प्रार्थना गर्छु।
होइन, तपाईँको श्राप हो यो?
मेरो सराप हो यो, मेरो एकदमै सराप। किनभने यो देश छ नि, उहाँहरू हुन्जेल छ नि, यहाँ यो देशमा केही पनि बन्नेवाला नै छैन, हुनै हुँदैन। त्यही भएर उहाँहरू सचेर आउने, फेरि यो देश फेरि म बनाउँछु भन्ने यस्ता कुरामा कसै पनि नलाग्नु होला। 77 जिल्लाको हाम्रा दाजुभाइ दिदीबहिनी, विश्वमा छरिएर बसेका आम नेपालीहरू, र सबैभन्दा अब यो मुद्दाले, यो कुलमान घिसिङको मात्रै मुद्दा होइन, यो मुद्दामा धेरै किताहरू छ हाम्रो, फेरि याद गर्नुहोस्, धेरै किताब छ। नम्बर 1, यहाँ चाहिँ जनताले चुनेको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री, जसरी बालेनले मेयर पद चाहिँ जनताको मत पाएर जितेको छ नि, यहाँ प्रधानमन्त्री पनि त्यही हुनुपर्नेछ यहाँ है। अनलाइन भोटिङ सिस्टम संसारभरि पिउनदेखि हाकिमसम्म, यहाँ चाहिँ कार्यकर्तादेखि झन्डा हल्लाउनेसम्म सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यो अभियान चाहिँ हामी अब सडकबाट लिएर आउँदैछौँ।
होइन, लोड सेडिङको तालिका आइसक्यो, दिनमा 2 घन्टा लोड सेडिङ हुन्छ भन्ने कुरा आयो। ओलीबाको सालोले भन्नु विद्युत प्राधिकरण छिर्दै गर्दाखेरि यहाँका अराजकत्व, यहाँ अराजकता भइरहेको थियो, अब अराजकता बन्द हुन्छ विद्युत प्राधिकरणको भनेर भन्नुभएको छ उहाँले।
2 घन्टा, 4 घन्टा, 6 घन्टा, 8 घन्टा, 18 घन्टा पुर्याउन सक्छ। यो सबैको लागि तपाईँहरू एकदमै तयार भएर बस्नुहोस्। गाउँ गाउँबाट उठ, टोल टोलबाट उठ, बस्ती बस्तीबाट उठ, सहर सहरबाट उठ। हाम्रो लागि भने होइन, हाम्रो लागि खुट्टा कमाउने काम नगरिदिनुहोस् तपाईँहरूले है। तपाईँहरू पनि तपाईँको गाउँबाट निस्किनु, टोलबाट निस्किनुहोस्, वडाबाट निस्किनुहोस्, सहर बस्ती। अब यहाँबाट सक्ने बित्तिकै हामी उता अर्को ठाउँमा जाँदैछौँ, तर व्यापक यो चाहिँ बस्ती बस्तीबाट नै अहिले चाहिँ उठेको छ यो आन्दोलन चाहिँ। यसले एउटा मूर्त रूप चाहिँ अब लिनु नै पर्छ।
होइन, तपाईँ रातभरि सुत्नुहुन्न अब?
होइन, हामी रातभरि सुत्ने नसुत्ने कुरा, हामी त खै 2 बजीसम्म सुत्दैनौँ नि, 2 बजीसम्म पनि हामी अभियानै चलाएर बसिराखेका हुन्छौँ। बिहान जुरुकै उठेर कुदि नै राखेका हुन्छौँ, देखिहाल्नु भएको छ।
होइन, कुलमान दाईले तपाईँलाई अभियान चलाऊ, जनतामा जाऊ भन्नुभयो हो?
कुलमान घिसिङ दाईलाई हाम्रो समस्या चाहिँ के हो भने, मैले बिहानै फोटो हालेको छु कि साँच्चीकै कुलमान घिसिङ दाईलाई मैले प्रश्न सोधेको हो कि साँच्चीकै कुलमान घिसिङ दाई तपाईँलाई के प्रब्लम आइलाग्यो?
हो हो।
तपाईँले गल्ती नै गर्नु भएको हो त? तपाईँले के खानै भएको त? भ्रष्टाचार गर्नै भएको त? भएको भयो किन यो सरकार तपाईँको पछाडि हात धोएर लागिरहेको छ? गल्ती गर्नु भएको छ भने भन्नुहोस् न, होइन? नत्र चाहिँ हामी तपाईँलाई दिएको पीडा अनुसार हामी चाहिँ रोडमा चाहिँ आउनै पर्यो हेर्नुहोस्। तर तपाईँको पनि कुरा हो नि त, तपाईँले भोलि गल्ती गर्दा गर्दा हामीले छोप्ने पनि त कुरा हुँदैन। तर उहाँले के भन्नुभयो भने होइन, मेरो कुरा त्यही हो, 5 अरब 6 अरब पैसा यहाँ चाहिँ घोटाला हुन्छ होला भोलि, 50औं अरब फाइदामा गएको चिज मैले थाहा छ, मैले जन्माएको एउटा कुखुरा त मान्छेले काटेर खानु मान्दैन होइन। आज विद्युत प्राधिकरणलाई डे वानदेखि यस्तो सकेको प्रोजेक्टलाई त्यति माथि पारेर यस्तो गरेर ढुकुटीमा तयार भयो। वास्तवमा यो कुरा सरसर्ती हो। उहाँहरूले अब चाहिँ त्यहाँ हात हाल्नु खोज्या हो यो, त्यही भएर मलाई निकालिनु खोज्या हो, उहाँलाई अप्ठ्यारो पारिदिनु खोज्या हो, उहाँ पीडा हो।
होइन, स्याललाई काल आयो भने सर पस्छ असन पस्छ भन्छ, त्यसै गरी सरकारलाई अब अन्तिमको घडीमा सरकारले कुलमानलाई चलाएको हो।
पखेटा उम्रेकै हो, चलाएकै हो, देशव्यापी रूपमा तपाईँले देख्नु नै भयो हो, हामीले काहीँ पनि भने होइन। उहाँहरूको बस्ती बस्तीबाट सबै आन्दोलन उठिसकेको छ र यो आन्दोलनले कुलमान घिसिङलाई माथि ल्याएर थपक्कै त्यहाँ 3 महिनाको बहाल मात्रै गर्दैन, यो आन्दोलनको डेस्टिनेसन धेरै लामो छ।
होइन, सरकार ढाल्नुहुन्छ तपाईँहरू?
भोलि यो सरकार त हामीले ढाल्ने भन्दा पनि जनताले ढाल्ने सरकार हो होइन। र हामीले यो दुई तिहाईको सरकार पक्का ढल्छ कि ढल्दैन तपाईँको मिडिया मार्फत भन्दैछु।
होइन, ढल्छ यो सरकार, दुई तिहाईको सरकार पक्का हो।
तपाईँलाई लुटेको कुरा मन परेको छैन, सरकार भ्रष्टाचारमा लिप्त भएर कुलमान घिसिङलाई अहिले लात्ताले हानेर निकाल्नु हो कि होइन? कस्तो मान्छेलाई ल्याएर राख्ने त अब त्यहाँ कुलमान घिसिङको हो।
सालोलाई ल्याएर राखिसक्यो ल्याएर।
अब ल हामीले आज त्यहाँ विद्युत प्राधिकरणमा किन गएको भने यदि विद्युत प्राधिकरणमा कुलमान घिसिङले गल्ती गरेको रहेछ, त्यहाँ अवैध कामहरू गरेको रहेछ, त्यहाँ भ्रष्टाचारै गरेको रहेछ भने तथ्य दिनुहोस् न भनेर गएको हो कि। गल्ती त देखाइदिनु पर्यो नि त यार जनतालाई। बिना गल्तीको उनले चाहिँ सरकार के अरे दुई तिहाईको दम्ब देखाएर त्यहाँ कुलमान घिसिङलाई निकाल्न पाइन्छ? नभए हामीलाई यो किताबमा चाहिँ कुलमान घिसिङले गल्ती गरे हो, त्यही भएर हामीले निकाल्यो भनेर देखाउनुहोस् प्रुफ।
होइन, देशलाई कसैले अराजकतातिर लान्छ भने युवा सङ्घले देशको प्रतिरोध गर्छ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ।
ठिकै छ, तपाईँहरूको किताबमा युवा सङ्घ आउनुहुन्छ, तपाईँले पालेर राख्नु भयो होला होइन, यो देशको बजेट त्यहाँ पनि छुट्याएको होला। आज 5 अरब 6 अरब घोटाला हुँदैछ होइन, र 2 नम्बरी व्यापारीले दिँदैछ। तपाईँको त्यो युवा सङ्घहरूमा पनि जाने होला त्यो बजेट। हामी त नेपाल आमाको रगत खानु ल, कोहीबाट 1 रुपियाँ पैसा जीवनमा लिनु पनि चाहँदैन। हिजो लात्ताले हान्दाखेरि त्यो भाइको छिया छिया भएको छ, आज उता उसँग गएको छ बिचरा, उता नेपालगञ्जको भाइ, यहाँ छिया छिया छ, उसको काटेको छ, गोजीको पैसा पनि हराएको छ, खाना खाने पैसा पनि छैन। या मैले चाहिँ भाइ यसो यसो गर भनेर हामीले त्यो भाइको उपचार सुपचार गरिदियो, कहाँबाट आउँछ? हामी के छ, हामी आफ्नो घरको भात खाएर नेपाल आमालाई बचाउँछु भनेर आएको हो। तिमीहरू जस्तो अर्काको विष खाएर छ नि यो नेपाल आमालाई सिद्ध्याउँछु भनेर आउँछ भने छ नि, तिमीहरूको एक हाम्रो 50 भएर जान्छ मान्छे। यो देशलाई माया गर्ने मान्छेहरू आउँछ, धम्की होइन, धम्की होइन, स्वतः स्फूर्त मन बोकेर आउने मान्छे आउनुपर्छ क्या।
होइन, यो तपाईँको धम्की हो, तपाईँको चुनौती हो।
हामी कुनै पार्टी भनेर आएको छौँ त? हामी कुन पार्टी हो तपाईँले हामीलाई पत्ता लगाउन सक्नुहुन्छ? हामी स्वतन्त्र नेपाल आमालाई बचाउनु भनेर आएको होइन। तर जो जो मान्छेले त्यसरी बचाउन आउँदै हुनुहुन्छ भने उहाँ के को प्रतिनिधित्व गरेर आएको हुन्छ, कसो नुन खाएर आएको हुन्छ, उहाँहरूसँगै हाम्रो प्रश्न।
होइन, उहाँहरूलाई नै धरपकड गर्ने, उहाँहरूलाई नै लुट्ने, लुच्ने, कुट्ने, बुट बजार्ने, तपाईँको त पछाडि देखाइन्छ के भएको छ आज?
ए ल हेर्नुहोस्, यहाँ मेरोमा कतिवटा बुट, त्यसपछि यहाँ 4-5वटा बुट यो आज मेरो भइराखेको हो क्या।
ओहो, ओहो, के हो यो?
त्यसले गर्दाखेरि अब
यो के हो यो?
यो हामीलाई चाहिँ उहाँहरूको सुरक्षाकर्मीले जसले खटाउनु भएको छ उहाँबाट पाएको उपहार हो। र सर्वप्रथम त सुरक्षाकर्मी साथीहरूलाई म केही पनि भन्दिनँ, तपाईँहरूको लागि पनि हामी लडिराखेका छौँ। कसले कति पायो के गर्यो त्यो आफ्नो ठाउँमा छ। सुरक्षाकर्मी साथीहरूको तपाईँको आएको तलबले तपाईँको छोराछोरीलाई पढाउनु पुगेछ कि छैन, बेलुका तपाईँको ग्यास र दाल भातको जुहो राम्रो भएको छ कि छैन, हामीलाई लागेको छ तपाईँको घरमा तपाईँको कोठामा चित्कार छ, तपाईँ ड्युटी आउनुहुन्छ तर मजबुरी फ्यामिलीले टेन्सन भएर तपाईँ ड्युटी आउनु भएको छ। तर कसले गर्यो त यो भन्दाखेरि यही भ्रष्टाचारी सरकारहरूले तपाईँहरूलाई पनि बाँधेर राखेको छ। तर नुन त्यहाँको खाँदाखेरि तपाईँले बोल्नु सक्नु भएको छैन क्या। तर हामी तपाईँलाई यहीँबाट आह्वान गर्छौँ, साँच्चीकै त्यो भ्रष्टाचारीको टाउकोमा जानुपर्छ तपाईँको डन्डा। हामी नेपाल आमाको छोरा, नेपाल आमालाई बचाउँछु भनेर हामी खुट्टा समाउने मान्छेलाई चाहिँ तपाईँको टाउकोमा चाहिँ तपाईँको डन्डा बज्रियो भने हाम्रो आँसुले तपाईँको पनि बाटो नपाउनु सक्छ। फालिदिनुहोस् तपाईँको त्यो बेलामा त्यो वर्दी सर्दी, जबकि तपाईँलाई पनि पराकाष्ठ हुन्छ, अत्याचार हुन्छ भने आउनुहोस् तपाईँहरू पनि हामीसँग युद्ध गरौँ। पहिला देश बनाऊ, त्यसपछि तपाईँ हामी आफै बनिहाल्छ यहाँ।
होइन, तपाईँले खान दिए भने हो र सरकारलाई लाउन दिए भने हो र? होइन नि, तपाईँले देश बना भ्रष्टाचारीलाई कारवाही गर भन्दा तपाईँलाई यसरी चाहिँ नि सरकारले धरपकड गर्ने।
यही हो होइन, उहाँहरूले पनि बुझ्नु भएको छ, अहिले उहाँहरूले धेरै बुझ्नु भएको छ। र मैले सरहरूलाई पनि बिन्ती गरेको छु होइन, र काहीँ चोरेर आएको छैन, गलत गरेर आएको छैन, म यहाँ तपाईँहरूलाई केही माग्न पनि आएको होइन। यो देश असाध्यै विकृतितिर फैल्यो, यहाँ चाहिँ लुटेराहरूको बिगिबिगी भयो, बुवासाहरूले देशलाई सिद्ध्याइसकेको छ, यिनीहरूलाई चाहिँ लखेट्नुपर्छ भनेर म आउँदाखेरि मलाई नै तपाईँको त्यो डन्डा मेरो टाउकोमा बज्रिन्छ भने तपाईँलाई के लाग्छ? छातीमा हात राखेर सोधिदिनुहोस्, तपाईँको छोरालाई पनि फ्रीमा पढ्नु पाउनुपर्छ, तपाईँको छोराछोरीले पनि फ्री शिक्षा र फ्री स्वास्थ्य हुनुपर्छ देशबाट। त्यसको निम्ति लड्न आएको म मान्छे हुँ है।
होइन, त्यसमा केपी ओलीलाई धन्यवाद दिनुहुन्छ आजको यो तपाईँ उपहार दिएको लागि।
उहाँलाई एकदमै धन्यवाद होइन, र धन्यवाद धन्यवाद, किनभने तपाईँहरू त भगवान मान्ने मान्छे होला होइन, तपाईँले कुरा गर्नुहुन्छ, यिनीहरू यसो कराउँछ, बोल्छन्, 3 दिन जति थाक्छन् बिचरा भनेर भन्नुभयो होला। हो, गणेशमानको पालामा त्यो भएको पनि थियो होला, सबैलाई भेडा भनेर पनि भने हुनु पनि हो रहेछ। तर अहिले हाम्रो हातमा डिजिटल फर्मेट छ, डिजिटल जमाना छ होइन। यो तपाईँले बनाइदियो होइन, यो वैज्ञानिकले बनाइदिएको है, यो बाहिरबाट आएको है। यसको भन्सार तिरेर छ नि, यसको भन्सार तपाईँले लुटपाट गरेर खानु भएको छ कि, यसको हामी सही सदुपयोग गर्दैछौँ। सो त्यसले गर्दाखेरि तपाईँहरूको त्यो दम्ब यिनीहरू आएर 2 दिन कराउँछ भन्ने होइन, यो सानो मानुस झिल्का मात्रै सुरु भयो है, यो देशव्यापी रूपमा जाँदैछ। भोलि साँच्चीकै राजाबादी साथीहरूको भोलि आन्दोलन छँदैछ, कित्ता क्लियर गरेर आउनुपर्छ उहाँहरूले पनि। वास्तवमा तपाईँहरूको कित्ता के हो? राजा ल्याउँ देश बचाउँ मात्रै हो कि तपाईँहरूसँग 3-4 वटा मुद्दा छ, मुद्दा मिल्यो भने तपाईँहरूलाई पनि सहयोग गरेर हामी आउँछौँ
होइन, संसदमा हङ्गामा छ, सडकमा तपाईँले हङ्गामा गर्नु भएको छ, संसद चल्न दिएको छैन। आज चाहिँ प्रचण्ड लगायत रवि लामिछानेको पार्टीले, राजेन्द्र लिङ्गदेनले हेर्नुभयो नि, तपाईँले देख्नुभयो नि, यो देश अब साँच्चीकै भड्खालोमा जाँदैछ, देशमा उथल पुथल हुन्छ, उथल पुथल हुन्छ यो देशमा।
100%। अब भड्खालोमा देश भड्खालोमा जाँदैन, देशमा उथल पुथल हुन्छ, 200% हुन्छ। 84 चाहिँ आउँछ, तर वर्षले मात्रै आउँछ, यिनीहरूले 84 गर्नु पाउँछ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यहाँ कुनै हिसाबले चुनावी यहाँ चाहिँ साँच्चीकै अब स्थिर चुनाव गरेर लयबद्ध तरिकाले चाहिँ हामी राख्छौँ भनेर अलिअलि मिल्दैन जस्तो। अब
होइन, सारा नेपाली जनताले चासो र गुनासो साथ हेर्नु भएको छ, तपाईँमाथि आज बुट बजारिएको छ, तपाईँको सामानहरू हराएको छ, अन्य साथीहरू घाइते छन्, संसदमा बवन्डर भएको छ। सारा नेपाली जनताले के भन्छ देशलाई माया गर्ने नेपाली जनतालाई?
सम्पूर्ण तपाईँलाई म भन्छु, तपाईँले आमाको माया कति गर्नुहुन्छ, तपाईँले आफ्नो छोराछोरीको माया कति गर्नुहुन्छ, त्यत्तिकै यो देशलाई पनि माया गर्नुहोस्। जसले आफ्नो फ्यामिलीलाई माया गर्छ अवश्य पनि त्यो मान्छेले आफ्नो देशको पनि माया गर्छ। र देशको चिन्ता हुन्छ भने 1 घन्टा देशको लागि छुट्याइदिनुहोस् र हाम्रो अभियानमा यहाँहरू आइदिनुहोस्। र हाम्रो अभियानले कहीँ पनि गएर चाहिँ पद मागेको होइन, के मागेको होइन, भ्रष्टाचार मुक्त भ्रष्टाचारीहरूलाई भट्टाभट ल्याएर कारवाही गरौँ र यो देशलाई समृद्धतर्फ बनाऊ। र साँच्चीकै टिचिङ हस्पिटलमा हिजो बेलुका अपरेसन गरेर अहिले बिहान चाहिँ दुध नखाने बालबालिका पनि छन्, तिनले पनि फ्रीमा जाहेर पाऊँ। र अर्को कुरा भनेको साँच्चीकै एउटा बिरामीको भिडियो मैले उठाएको थिएँ, आज मैले त्यो भिडियो पनि खिच्न जान पाएको छैन। वास्तवमा त्यो बिरामी पनि साहसले टेकेर मेरो पसलसम्म अहिले आइराखेको छ। अझैबाट चाहिँ हाम्रो उपचार हुन्छ कि म बाँच्न सक्छु कि भन्ने छ क्या। यो कसले गर्नुपर्ने? देशले गर्नुपर्ने हो नि। उहाँ जतिको लिभरै खराब भइसकेको मान्छेलाई त एउटा नर्स र एउटा डक्टर, नर्स त एउटा त कन्टिन्यू राखेर एउटा हस्पिटलले चाहिँ रुम प्रोभाइड गर्नुपर्ने ठाउँमा आज छटपटाएर ऊ यहाँ धरारामा चाहिँ फदालेर मर्नु पाउँ भनेर आएको रहेछ। फदालेर मर्नु पनि टिकट तिर्नुपर्छ अरे, कस्तो खालको देश हो यो मेरो भनेर आउँदै गर्दाखेरि त्यस्ता बिरामीलाई रोकेर आज उहाँलाई हामीले चाहिँ एउटा पसल खोलिदिएको छु मैले। त्यो कसले गर्नुपर्ने? मैले गर्नुपर्ने होइन नि, राज्यले गर्नुपर्ने हो नि। उहाँले त औषधि खानु नभएको 2 महिना भइसक्यो अरे भनेपछि त्यो राज्यको नागरिक हौँ र उहाँहरूको निम्ति पनि लडेर राज्यले उहाँ जस्तो अशक्त दीर्घकालीन बिरामीलाई चाहिँ सबै कुराको सेवा राज्यबाट पाउनुपर्छ, तर यिनीहरूबाट पाउँदैन। माग गर्दैनौँ हामी, माग गर्दैनौँ, अब गर्दैनौँ। तपाईँहरू आउनुहोस्, यो बिरामीलाई उपचार गरिदिनु म भन्दिनँ, म आफै गर्छु, लडेर म गर्छु। तिमीहरूलाई लखेटेर, तिमीहरूलाई यो देशबाट अगाडि बढाएर लखाटाएर हाम्रो योद्धाहरूलाई अगाडि बढाएर तिमीहरू बस्ने ठाउँमा तिनीहरूलाई राखेर सबैलाई सुखी देश र वास्तवमै नेपाल आउनुको लागि यहाँहरूलाई अर्को वर्ष चाहिँ कमसेकम पनि 4-5 महिना ट्राई गर्न लागोस्। देश सानो त्यसै पनि सानो छ भौगोलिक हिसाबले, यहाँ हामी थेग्न सक्दैनौँ। लाखौँ लाख मात्रै पर्यटक छिर्न पऱ्यो भने देशै पुरै प्याक हुन्छ, पैसा त्यत्तिकै उठ्छ, त्यत्रो प्राकृतिक त्यो हामीसँग सबै मौका हुँदा हुँदा लुटेराहरूले सबै हाम्रो दाजुभाइ र हाम्रो चाहिँ युवाहरूलाई खाडीमा बेचिदिँदाखेरि देश पनि खाली, गाउँ पनि खाली, यहाँ पनि बर्बाद बनाएर राखेको छ। अब यो चाहिँ हामी हुन दिन्न।